राज्यको कुनै एउटा अङ्ग स्वेच्छाचारी नहोस् भनेर नेपालको संविधानले शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको सिद्धान्त अवलम्बन गरेको हो। राज्यका तीन अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका मध्ये न्यायपालिकाको काम कानुनको अन्तिम व्याख्या गर्नु हो। न्यायपालिकाले सरकारका कार्यहरूलाई न्यायिक दृष्टिले हेर्ने गर्छ। तर विडम्बना न्यायपालिकाले गरेका विवादित निर्णयलाई लिएर स्वतन्त्र न्यायपालिकाप्रति सर्वसाधारण नागरिकको विश्वास घट्दो क्रममा देखिएको छ। नेपालको संविधानले तीन तहको अदालतको व्यवस्था गरेको छ, जसमध्ये प्रत्येक जिल्लामा जिल्ला अदालत रहने व्यवस्था छ भने प्रत्येक प्रदेशमा उच्च अदालत र केन्द्रमा अभिलेख अदालतका रूपमा सर्वोच्च अदालत रहने व्यवस्था छ। तर सङ्घीयतापछि पनि एकात्मक संरचना बोकेको न्यायपालिकामा सर्वसाधारणले समयमा न्याय प्राप्त गर्न निकै कष्ट छ। वर्षौंदेखि न्याय प्राप्त गर्ने आशले भौतारिरहेका पीडितहरूले न्याय प्राप्त गर्न निकै सङ्घर्ष गर्नुपर्ने बाध्यता रहेको सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बताउँछन्। उनले नेपालको न्याय प्रणाली निकै महँगो भएको बताउँदै यसको मुख्य जड न्यायाधीशको नियुक्ति प्रक्रियामा नै रहेको औल्याए।
आफूले चाहिने इच्छा लागेको कुरो गर्नलाई चोर दुलोबाट गएर संविधानलाई छल्ने प्रवृत्ति जुन आयो नि। र अर्को कुरा तपाईँको पछिल्लो चरणमा पनि न्यायाधीशको नियुक्ति तपाईँ हेर्नुहोस्, त्यो न्यायाधीशको नियुक्ति हुने न्याय परिषद भन्ने छ। न्याय परिषदमा 5जना सदस्य हुन्छन्, एउटा कानुन मन्त्री हुन्छन्, त्यो त प्रधानमन्त्रीकै मान्छे भयो सरकारकै। एउटा प्रधानमन्त्रीले सिधै सिफारिस गरेर नियुक्ति भएको कानुन व्यवसाय हुन्छ, ऊ पनि प्रधानमन्त्रीकै प्रति लोयल हुने भयो 5जना मध्ये। अर्को बारको सिफारिसमा जाने हुन्छन्। संयोगले बारको इलेक्सनमा त राजनीतिक किसिमले हुने गर्छ।
नेपालको न्याय प्रणालीले ढिलो न्याय दिनु भनेको नदिनु सरह हो भन्ने सिद्धान्तलाई अङ्गीकार गरेको छ। तर विडम्बना वर्षौंदेखि दराजमा थन्किएका कैयौं मुद्दाको सुनवाई अझै हुन सकेको छैन। हाल जिल्ला अदालतमा मात्र 1,14,406, उच्च अदालतमा 23,782 र सर्वोच्च अदालतमा 25,636 मुद्दा विचाराधीन छन्। सर्वोच्च अदालतका प्रवक्ताका अनुसार प्रत्येक दिन करिब 400 मुद्दाको फर्च्योट हुने गर्छ। उनका अनुसार मुद्दाको सुनवाई समयमा हुन नसक्नुको कारण न्यायपालिकाका लागि छुट्याइने बजेट र आवश्यक जनशक्तिको अभाव हो। हाल सर्वोच्च, उच्च र जिल्ला अदालतको धेरै इजलासमा न्यायाधीशको पद रिक्त छ।
मुद्दाहरू चाहिँ श्रीमानहरूको बिदाको कारणले अरू कारणले मुद्दाहरू स्थगितमा पर्ने अवस्थाहरू पनि हुन्छ। र अहिले हामीले पछिल्लो समयमा जसरी काम गरिरहेका छौँ, यसले गर्दाखेरि हामी आशावादी के छौँ भन्दाखेरि हामीलाई न्यायपालिकालाई जसरी एउटा भौतिक रूपमा र अरू काम कारबाहीको हिसाबमा हामी अगाडि बढ्नुपर्ने कुराहरू छ, सूचना प्रविधिको प्रयोग गर्ने सन्दर्भमा यसलाई बजेटरी सपोर्टका कुराहरू छ, स्रोत साधनका कुराहरू छ, यी सम्पूर्ण कुराहरू उपलब्ध भयो भने हाम्रो योजनाअनुसार काम गर्न सक्यौँ भने जसरी हाम्रो दुई वर्षीय मुद्दाहरू अब 86 असार मसान्तसम्म हामी शून्य बनाउने भनेर जसरी योजनाबाट हिँडिरहेका छौँ त्यसमा सफल हुन्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। कसरी जाने हामीसँग एउटा प्रेडिक्टेबल क्यालेन्डर छ, त्यो क्यालेन्डर अनुसार हामीले चाहिँ मुद्दाको प्रकृति अनुसार पेशी चढाएर यसलाई गरिरहेको अवस्था छ। र यसलाई होपफुली हामीले जसरी अहिले 25,636 मुद्दाहरू हामीसँग छ, यसलाई यथा समयमा न्यूनीकरण गरेर मुद्दा फर्च्युट हुनेछ भन्ने हाम्रो पनि अपेक्षा रहेको छ।
नेपालको संविधानले अदालतको साधारण तथा असाधारण क्षेत्राधिकारको व्यवस्था गरेको छ, जहाँ चित्त नबुझ्ने पक्षले पुनः एक तह माथिको अदालतमा पुनरावेदन दर्ता गर्न सक्दछ। यही छिद्रको दुरुपयोग गर्दै जसले अपराध गर्छ त्यसैले प्रहरी प्रशासन तथा अदालतमा अभियोजन दिने परिपाटी छ, जसले गर्दा साँच्चीकै अन्यायमा परेका पीडितहरू वर्षौंदेखि न्यायको ढोका ढकढक्याउन बाध्य छन्। यस्ता छिद्रलाई टाली संविधानले ग्यारेन्टी गरेको स्वतन्त्र, निष्पक्ष र छिटो न्याय प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न राज्य गम्भीर हुनै पर्छ।